अहिले म नौबिसे गाउँमा छु, यानि कि मामा घरमा, यो जलबियबाट थोरै यता र यहाँनिर रोपाइँ गर्न म आइपुगेको छु। हामीहरूले यति रमाइलो गरेका छौँ नि होइन। सो हजुरहरूले हाइलाइट पाएर पनि हेरेर थाहा पाउनु हुनेछ। फुल भिडियो वाच गर्नु होला है त। अर्ग्यानिक जङ्गली, यसलाई भुइँकटर भन्छ।
गाउँघरको अर्ग्यानिक।
यसलाई हामी भेटेका छौँ। यसलाई अब चिरिप्पा पारेर खाना पर्ने हुन्छ। हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ अर्को नयाँ एपिसोडमा। 6 बजे उठेर यहाँ ट्र्याक्टरहरू जोत्दैछौँ। यहाँ भाइ आली लाउँदैछ, यता एउटा भाइ जोत्दैछ, पर माइजू भाइ पनि आली लाउँदैछ। सो अब म पनि मोबाइल ट्र्याक्टर यता स्ट्यान्डमा राखेर जानुपर्ने हुन्छ आली लाउनु है त। ल आजको एपिसोडमा बनेर रहनु होला। असारे महिनाको माथिको इन्जोय गर्छौँ, रोपाइँ कस्तो हुन्छ हजुरहरूलाई फुल देखाउँछ है त्यसमा। सो पानीको पालो नआएर यहाँ रोपाइँको लागि केही दिन कुर्न परेको थियो र फाइनली हाम्रो पानी पालो पनि पायौँ र सो हामी यहाँ खेत रोप्दैछौँ। यहाँनिर ट्र्याक्टरले जोत्दैछ भाइहरूले। हामी तिनजना भएर चाहिँ भटाभट भटाभट आली लाउँदैछौँ। गाइस देख्न सक्नुहुनेछ, हामीले यहाँतिर आली लाएर सक्यौँ। आली लाउँदा लाउँदै पानी परेर अहिले चाहिँ पानी धेरै होला भने चाहिँ पानी परे परेछ फेरि है। पानी पनि अलि ठुलो परिरहेको थियो। सो म चाहिँ अब केलाई भिज्नु भनेर मैले रेनकोट लिएर आएको थिएँ। सो रेनकोटसँग लगाएँ। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि। असारको महिनामा पानीहरू पनि परिरहेको थियो। गाना पनि ठ्याक्कै फेरि मनमा आइरहेको के, त्यो गाना साना टक्क गाइदिएँ। अचल सिँढी आँखै चिरे तिमी बजाऊ मुरली फेरि म नाच्छु फेरि आहै नाच्छु फेरि। असारको महिनामा यसरी पानी परिरहेको छ। ओइ आज चाहिँ डेन्जर पानी परिरहेको छ है। ल के गरेछन् हाम्रो केटाहरू यहाँ? के पो त्यो छेउछेउ नटेका, पहिरो गएको, भर्खर गएको हो, पहिरो गएर सकिनु भयो खेतै सबै है। आली लाउने क्रममा यहाँनिर चाहिँ तलतिरबाट अलिकति पहिरो लगाएर भाइहरू चाहिँ ताल्दै थिए भने यतातिर चाहिँ जोतेर नै सकिसकेको थियो। सो यतापट्टि भागमा चाहिँ आली लाउन बाँकी थियो। हामीहरूले चाहिँ आली लगाएर सक्यौँ अनि रोपार पनि आएको थिएन अनि यता साइडमा जोत्न बाँकी थियो। सो एकछिन हामी माथि गएर रेस्ट गरेर अनि फेरि ब्याक टु खेतमा आइपुग्यौँ। चिप्लो छ, हेर्नै गरौँ है। ल रोपाइँ सुरु हुन गइरहेको छ अब।
बल्ल बल्ल आली लगाइसक्यो।
हामीहरू आउँदा चाहिँ जोतेर सकाएर पौसे गर्दै हुनुहुँदैछ। रोपारहरूको वेटिङमा थियौँ हामी चाहिँ। हजुर मेलो भइसक्यो माइजू। रोपारहरू कता हुनुहुन्छ? ऊ यहाँ माछा खोज्दैछ, यसो माछा पाउँछ कि भनेर। छैन भने माछा छैन नखोज।
जोत्दा जोत्दै फाली हराएर यहाँनिर चार हात खुट्टा टेकेर यहाँ फाली खोज्दैछन् केटाहरू। फाली नै हराए। खोज खोज आउँछ खोज कहाँनिर? र अब रोपाइँ सुरु हुन गइरहेको छ। त्यहाँबाट रोप्न सुरु भइसक्यो। ल यहाँ रोपाहरू पनि आउँदै हुनुहुन्छ। ल आउनु है, आउनु, मेलो सुकिसक्यो। हाम्रो मेलो पनि रेडी भइसकेको थियो। रोपारहरू पनि भट्टाभट आउने क्रम जारी थियो। केही रोपारहरू आएर यता सुरुवात पनि गरिसक्नु भएको थियो। साथमा हाम्रो सन्तोष भाइ पनि आएर थपिसकेका थियो। ल है सानो मम्मी, आज असारे गीत गाउनुपर्छ। म पनि कति मोबाइल मात्रै समाउनु भनेर यसो मोबाइल चाहिँ भाइलाई दिएर, ल भाइ भिडियो बनायो भने भिडियो खिच, यसो काम गरे जस्तो त गर्नु पऱ्यो भनेर भाइलाई मोबाइल समाउनु दिएर एकछिन यसो कोदाली हल्ला जस्तो गरेँ। यसो कोदालीले गर्दै थिएँ, कोदाली लिएर खासै पार आला जस्तो लागेन। सो अनि मामाले चाहिँ ट्र्याक्टर लिएर गटङ टङ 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 लाएर यता मजाले त्यो हिलो निकालिदिनु भयो। हिलो हल्लाउँदै हुनुहुन्छ ट्र्याक्टरले। सो ट्र्याक्टर जोत्नु अलिक गाह्रै हुन्छ, त्यही भएर मामा र भाइ भएर पालै पालो जोत्दै हुनुहुन्थ्यो। रोपारहरू पनि सबैजना आइसक्नु भएको थियो। भाइहरूले चाहिँ यसो रोपारलाई बिउ फाल्ने बहानाले पानी छ्याप्दै थियो। ओए हात बनाइ हेरिबस्छस्। अयो यसले पेट लुकाएर हँसाउँछ केटोले, हँसाउँछ। हिजो तपाईँले पानी छ्याप्दियो होइन, आज तपाईँको पालो है, सबै यो लाठेहरूलाई छ्याप्ने। एकदम लागि परेर छन् केटाहरू। यहाँ कोही चाहिँ यहाँ छाता गरेर बसिरहेको छ पानी परेर। मेरो चाहिँ हालत त्यस्तो छ। ए माइजू त आधी त हिलोमै गाडी नै हुने रहेछ। ल हाम्रो यहाँ मोटे भाइ पनि आइपुगेको छ। हिजो मजा हिलो खेल्नु? बोल न बोल, के हाँस्छ मात्र है यो। आज खेल्ने कि नखेल्ने भन् त? आज तँलाई चोपाल दिने भने अनि अहिले प्लान बनाइसक्यो हुन्छ? तँलाई घरबाट समातेर ल्याउनु भने अनि हो भने। जति पनि लाठे रोपारहरू आउन पर्ने थियो सबै आइसक्नु भएको थियो। बल्ल चाहिँ रोपाइ जस्तो लागिरहेको थियो मलाई पनि। खानाको टाइम भएको छ, हामी सबैजना खाना खान जाँदैछौँ पालै पालो गरेर। रोपारहरूले चाहिँ खाना आउनुभएको मामा? रोपारहरूले पनि बनाउँछ खाना यता त? ए ल अब हामी पालै पालो खानासाना खाएर आउनेछौँ। लगभग आधी हुन हुन लाग्यो। सो अहिले चाहिँ खानासाना खाएर आयौँ हामी। बर्खा मासमा चाहिँ यस्तो हुन्छ क्या, बाटोहरू चाहिँ पुरा चिप्लो चिप्लो हुन्छ। तपाईँहरू यस्तो हिँड्दाखेरि चाहिँ अलिक ध्यान पुऱ्याएर हिँड्नु होला, दुर्घटनाहरू हुनबाट जोगिन्छ। सानो मान्छे नि खेत रोप्न आएको, खेत रोप्न आएको, रोप त।
उहाँ रोप्ने ल, यस्तो रोप्ने।
हाम्रो सानी नानी पनि आएर खेत रोप्दै छिन्। हुने बिरुवाको चिल्लो पात भनेको सायद यस्तै होला। आमै यता चाहिँ जोतेर सक्यो, अब हामी माथि लाँदैछौँ। ट्र्याक्टर उकाल्न चाहिँ साह्रै गाह्रो भयो, पाथर आयो है माइला। अहिले चाहिँ हामीले ट्र्याक्टर यहाँ माथि लिएर आयौँ। यहाँ अलरेडी एउटा ट्र्याक्टर हिजो जोतेको थियो, यहाँ पानी भरिँदै रहेछ। हिजो हामीले त्यहाँ परतिर दुईवटा रोपेका थियौँ, आज यहाँ रोप्दैछौँ। यहाँ सकाएर मासतिर जाँदैछौँ, घरभन्दा मासतिर। पानी पनि भर्यो, सो जोतेर पनि सक्यो। यो गराउँ चाहिँ एकदम मजाले यस्तो दामी हिलो आएको थियो। हामी एकछिन बस्यौँ, सो ट्र्याक्टर पनि मासतिर उकाल्यौँ र रोपारहरू पनि उता रोपेर सकेर यतातिर रोप्नलाई आउँदै हुनुहुन्थ्यो। सो देख्न सक्नुहुन्छ वेदर चाहिँ यस्तो बबाल थियो नि, अझै त्यही माथि यस्तो टाइम ल्याप्सबाट खिच्दा झन् हो लुक एट this. हामीहरूले चाहिँ अलरेडी प्लान बनाएको थियौँ कि यहाँ आएर चाहिँ रोपारहरूलाई हिलो छ्यापिदिनुपर्छ है भनेर। सो भाइले चाहिँ अलिअलि जिस्काउँदै थियो पानी छ्याप्नको लागि हाम्रो मोटु भाइले। एकछिनसम्म वेट गरेँ, अब मोटुले खासै पारा ल्याउला जस्तो लागेन। असारको महिना हो, यसो हिलो त खेल्न पर्यो। अब हुनेवाला छ धमाकेदार, let's see. अगाडि चाहिँ केटाहरू पानी छ्याप्नुपर्छ भन्दै थियो, लास्टमा चाहिँ कोही छैन, कोही माथि गएर हेर्दैछन्, कोही साइडमा बसेर। लास्टमा म एक्लै गएर भए पनि सबै रोपारहरूलाई पानी छ्यापिदिएँ। देख्न सक्नुहुन्छ मेरो हालत। बिचरा एउटा बहिनीलाई चाहिँ आफू मात्र कति भिज्नु भनेर लास्टमा आफ्नै साथीले गएर पानी छ्याप्दैछ ऊ। यसो हेरेको त केही रोपारहरू त भिजाइ रहेनछ, लौ त भनेर त्यसरी सबलाई हालिदिएँ पानी। आमामामा लु यस्तो छ हालत। ल हेर्नु हालत यहाँ। त्यही त असारमा हिलो नखेले कहिले खेल्ने होइन? ओ अलि भिजेकै छैन तपाईँहरू। अरे बाफ रे बाफ, मुखैभरि पऱ्यो। पुग्यो हिलो खेल्नु? आमामामा अरे बाफ रे बाफ। त्यो एकछिन भने रमाइलो भयो। अब हिलो मात्रै खेलेर भएन, मासतिर अरू पनि गर्नु पर्यो। मेन मेन सक्यो, अब सानो सानो सुर्का सुर्की बाँकी छ। ल ए केटाहरू, ल यो गरेर आऊ है तिमीहरू। छाप्देऊ छाप्देऊ छाप्देऊ, जो छाप्देऊ छाप्देऊ हो, स्याबास। ए आइयो, ओ केटाहरू आइयो।
1 2 3।
बाबले तँलाई जित्यो जित्यो, जा। ला बाबले तल खेलेर पनि अझै पुगेन केटाहरूलाई। यहाँ पनि एकछिन लडीबडी गरे बिचरा मोटुलाई त खत्तमै बनायो नि हिल्लै हिलो। अहिले चाहिँ हामीले यहाँ पाखामा पुरै सक्यो होइन पटे? ल हामीले सक्यौँ यहाँनिर।
पल्लो पाखा बाँकी।
अब उतापट्टि खाजा खाजा गर्ने। यहाँ देखा त हामीले एउटा खतरा चिज भेटेका छौँ गाइस। सो यहाँनिर 10 करोडको अर्ग्यानिक जङ्गली, यसलाई भुइँकटर भन्छ, यसलाई हामी भेटेका छौँ।
गाउँघरको अर्ग्यानिक
यसलाई अब चिरिप्पा पारेर खाना पर्ने हुन्छ। कसो
सही हो। हजुरले भने जस्तो हो नि।
हुन्छ? ल जाउँ अब खाजा खाएर हामी अब घर जानेछौँ है त। Let's go guys, ल let's go. पानी परिसक्यो बेसरी। ओ रोपारहरू छिटो आउनु हो, मेला बस्यो। रोपारहरू चाहिँ पति रोप्दै हुनुहुन्छ। सो हामी सकाएर अब खाजा खाएर अर्को ठाउँमा जानेछौँ है त हामी। ल हामीले उहाँ तलदेखि यहाँ पुरै रोपेर सक्यौँ। अब यहाँ तलतिर अलिकति बाँकी छ, रोप्दै हुनुहुन्छ माइजूहरूले। यहाँनिर यिनीहरू यहाँ रोप्दैछन्। छाप्दे छाप्दे आकाशलाई छाप्देऊ, पानी छाप्देऊ। होइ छाप्दे। ल भिजाइदियो।
ढुङ्गाले हान्नु।
दुईजना भएर नि सकेन। ल हेर, भयो भयो सक्यो।
यिनीहरू सुरु गर्छ पहिला हान्नलाई, मलाई हेर्नै।
मैले छ्यापेँ होइन, भयो। ल
यिनीहरूले सुरु गरेको थियो नि।
होइन, ल सक्यो।
1 भर्सेस 2 हान्दै अहिले।
1 versus 2।
जस आज कोदालो चलाउनु सिकायो, सिकियो। गाउँमा बसेर चलाउन आउँदैन थियो।
आज फाइनली सिक्यो होइन।
अनि
भोलि गएर पैसा कमाउँछु भन्नु पर्यो नि।
सन्तोष कस्तो लागिरहेछ तँलाई?
ठिक छ भाइ, एकदम गजब।
ल सक्यो है आजबाट, टेन्सन छ।
घाट देखिरहेको छ अलिअलि है।
नजाऊ है नानीहरू, आऊ। नानीहरू टाप भागिहाले है। ल अब हामी जाँदैछौँ, अब नुहाउन पर्ने हुन्छ हामी। हालत यहाँ देख्न सक्नुहुनेछ यस्तो छ पुरै धुलै धुलो। ल ल कहाँ भाग्यो? ल नरोपेर मैले छड्या नि होइन, म त आउँदैन रोप्न। अनि ए नानीहरू आऊ भने उनीहरूले छ्याप्या हो, पहिला सुरुमा नानीहरूले छ्याप्या हो। ल केटा रोपेर आऊ, सक्यो होइन रोपेर माइजू। ल फाइनल सबै सक्यो काराकुरुक। अब आइज केटाहरू, यिनीहरूले भगाइहाल्यो रोपारहरूलाई। ल कस्तो लाग्यो तपाईँलाई चाहिँ? ओ बिमला दिदी कस्तो लाग्यो?
हजुर, ए रमाइलो लाग्यो।
हो ल तपाईँहरूको सक्यो?
हाम्रो त रोपेकै छैन, भोलि रोप्नु भनेको,
ए ल
सुरु नै गरेको छैन।
यता हाम्रो मोटी बहिनीहरूको सक्यो? सकिसक्यो अरे। ल अब हामी जानुपर्ने हुन्छ। सक्यो आजको खेत रोपाइँ, आजको होइन अब सक्यो रोपेर नै बल्ल बल्ल पालो आएर। सो अब हामी नुहाउन जानेछौँ कुपिन्डे खोलामा। ल साथीहरू हामी चाहिँ यहाँ खोलामा आएको नुहाउन भनेर। कुपिन्डे खोला जस्तै धन्दा रहेछ, माथि अलि मुहानको पानी छ अरे। सो अब यहाँ जिउ चाहिँ यसमा पखाल्नेछौँ अनि लास्टमा चाहिँ सफा पानीले धुन्छौँ। ल अब हामी घरतिर जाँदैछौँ, नुहाइधुवाइ गरियो। यहाँ हाम्रो पछि केटाहरू स्कुटर लिएर आएको छ, यहाँ आकाश र सन्तोष। ऊ खस्यो है, लुगा खस्यो कसको?
ल अब हामी जाँदैछौँ है त। उति हाल्न ऊ है। ल आइज केटाहरू, आइज आइज।